सुर्कीवाला नै घर चाहियो भन्ने साथीहरूको लागि यो बन्दै गरेको घर बेस्ट हुनसक्छ है त। अगाडिपट्टि देख्न सक्नुहुन्छ, 20 फिटे बाटोले टच भएको, दुवैतिर बाटोको एक्सेस भएको, क्लासिक स्टाइलमा बनेको। अगाडि इन्ट्री हुने बित्तिकै ठुलो कार पोर्च पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले एउटा कार र एउटा बाइक पार्क मजाले गर्न सक्नुहुन्छ भने जसमा चाहिँ दुईवटा इन्ट्रान्स दिएको छ। अब यतापट्टि आउने बित्तिकै मूल ढोका यो हुने भयो मेन इन्ट्रान्स भने यतापट्टि रेन्टल स्पेसको इन्ट्रान्स भयो। इन्ट्रान्सको भित्र आउने बित्तिकै ठुलो living space with kitchen dining ठुलो हल दिएको छ भने यसमा 2 बिएचके छन्। एउटा बेडरुम यतापट्टि, अर्को बेडरुम यतापट्टि छन्। यसमा चाहिँ वासरुम बिचमा रह्यो, यतापट्टि अर्को रुम यतापट्टि एउटा छन्। मेन ढोकाबाट इन्ट्री गर्ने बित्तिकै, सुरुमा हामी इन्ट्री गर्ने बित्तिकै भर्याङ आउँछन्, जसको मुनि मजाले हामी एउटा स्टोरेजहरू बनाउन सक्ने भयौँ। फर्स्ट फ्लोरमा आउने बित्तिकै ठुलो एउटा लिभिङ स्पेस पाउनुहुन्छ, जसमा किचन, लबी एरिया स्पेस पनि पाउन सक्नुहुन्छ। यता तपाईँको लबी स्पेस मजाले पुगि नै हाल्छन्। अब यतापट्टि आउनुभएपछि ठुलो लिभिङ डाइनिङ किचनलाई यतापट्टि स्पेस पुगि नै हाल्यो। यसपछि यतापट्टि लिभिङ स्पेस, एकदमै स्पेसियस लिभिङ स्पेस यतापट्टि रह्यो। कमन वासरुम यहाँनिर छ भने यतापट्टि ड्रइङ रुम अथवा गेस्ट रुमको लागि यतापट्टि एउटा रुम दिएको छ। साइज चेक गर्न सक्नुहुन्छ, एकदमै स्पेसियस साइज छ भने यताबाट आउने बित्तिकै हल, लिभिङ हल यही भइहाल्यो, किचन डाइनिङ यही नै भइहाल्यो, लबी सेक्सन यता भयो। यताबाट हामी माथि जाने स्टेयर केसेस रह्यो। अब हामी टप फ्लोरमा आउने बित्तिकै फर्स्टमा यतापट्टि लोवर ट्यारेस छ भने यतापट्टि कमन वासरुम, यतापट्टि एउटा बेडरुम, यतापट्टि अर्को बेडरुम। बेडरुमको साइज चेक गर्न सक्नुहुन्छ, यति ठुलो स्पेसियस बेडरुम छ भने एउटा बेडरुम, दुईवटा बेडरुम यो रह्यो, वासरुम यो रह्यो, त्यसपछि योसँग तिनवटा बेडरुम रह्यो। टप फ्लोरमा चाहिँ तिनवटा बेडरुम छ है हाम्रो, तिनवटा बेडरुम यो रह्यो। यतापट्टिबाट हाम्रो लोवर ट्यारेस, जसमा चाहिँ तपाईँको भ्यू देख्न सक्नुहुन्छ त अगाडिपट्टिको ग्रान्डी टावर, ग्रान्डी हस्पिटल सबै देख्न सक्नुहुन्छ। टपमा वाटर ट्याङ्कहरू सबै इन्स्टल भइसकेको छन्। टपबाट हेर्दाखेरि चाहिँ हाम्रो भ्यू यस्तो आइरहेको छ, लोवर ट्यारेस, अप्पर टपबाट यस्तो भ्यू आइरहेको छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी है।